यो कुरा सायद तपाईहरू याद गर्नुहोला। हाम्रो सिँचाइ सङ्घर्ष समिति र यहाँका किसान सहजै यो कुरा यो महेश चौधरी अहङ्कारवादी मेयरले कमसेकम यति भइसकेपछि सच्याउनु हुन्छ भन्ने कुरा हामीलाई लागेकै हो। तर उहाँले एउटा सहमति गरेको कुरालाई पनि कार्यान्वयन नगरिकन काम आजदेखि रोक्छु भनेर वार्ता गरेर एउटा सहमति पनि लिखित गर्नुभएको कुरा यहाँहरूलाई सर्वविदितै छ। तर त्यो वार्ताको सहमतिलाई उल्लङ्घन गरी काम गर्दै गरेको दृश्य म हेमन्त यादव नै पहिलो व्यक्ति हो जुन लाइभ गरेको कुरा तपाईहरूलाई जानकारीमा नै छ। त्यही भएर उहाँको खट्याइको, उहाँको वार्ताको, उहाँको ढोङ रचाइको कुनै तुकै छैन जस्तो हामीलाई आभास भइसकेको छ। त्यही भएर किसान सङ्घर्ष समिति, यो सिँचाइ सङ्घर्ष समितिले विभिन्न चरणमा आन्दोलन गर्दै आइराखेको छ। तर हामीले आज यो पत्रकार सम्मेलन मार्फत फेरि पनि म यो कुरा दोहोर्याउन चाहे, प्रहरी प्रशासन यहाँको कानुनको रक्षा गर्ने व्यक्ति नै, जो कानुनलाई यहाँ पालना गराइदिने हो, उच्च अदालतको आदेशको जसले पालना गराउने हो यहाँको प्रहरी प्रशासनले, उहाँहरूले नै उहाँलाई यो महेश चौधरी अहङ्कारी मेयरलाई सहयोग गरिसकेपछि आम जनसमुदाय, आम किसानको मागलाई के वास्ता गर्ला र? यो कुरा हामी लगभग लगभग यति स्पष्ट छौँ कि यो मेयरले कुनै पनि हालतमा मलाई लाग्छ किसानले जब उहाँलाई बहिष्कार गर्दैन सामाजिक रूपमा तबसम्म उहाँले सायद मलाई लाग्छ यति अहङ्कार बढिसकेको छ कि उहाँ सच्याउनु हुन्न कि जस्तो लाग्छ। त्यही भएर यो सङ्घर्ष समितिले नै उहाँलाई सच्याउन बाध्य गर्छ भन्ने हाम्रो बुझाइरहेको छ। एउटा कुरा जगजाहेर छ, मौसमले पनि सङ्केत गरिरहेको हुन्छ। जब सन्नाटा छाइरहेको हुन्छ नि, आँधी बेहरी आउनुभन्दा पूर्व केही सन्नाटा छाइरहेको हुन्छ। तपाईँहरू बुझ्नुहोस्, केही हाम्रो यो पूर्व तयारी हो। पूर्व तयारी नहुँदै हजारौंको संख्यामा किसान आएर यो नगरपालिकालाई, यो महेश चौधरीलाई, यो प्रहरी प्रशासनलाई चुनौती दिएको कुरा सर्वविदितै छ। त्यही भएर अब यो मेयरलाई पुगेन कि यहाँको प्रहरी प्रशासनलाई, यहाँको कानुनको व्यथितिलाई जुन ढङ्गले अगाडि बढाउँदै गइरहेको छ, उहाँलाई च्यालेन्ज गर्न हाम्रो जनसमर्थन अझै चाहिन्छ कि भनेर हामी जनजागरण अभियानमा छौँ। र यो जनजागरण अभियानले मलाई लाग्छ हामीलाई यो किसान सङ्घर्ष समितिलाई लागेकै छ, यो कार्यलाई निश्चित उद्देश्यमा पुर्याएरै विश्राम लिनेछ।
एउटा मेरो जिज्ञासा, अहिले यो किसान आन्दोलनले गाउँ र सहर दुईटा किताबमा बाँडिदिएको छ। गाउँतिरको नेताहरू जो छ आन्दोलनमा आइरहेको छ, सहरतिरको हरेक पार्टीको नेता केही पार्टी बाहेक, जस्तै एकीकृत समाजवादीको अध्यक्षले विज्ञप्ति नै निकाल्यो, उहाँ सहरकै हुनुहुन्छ, बोल्नुभयो, जनमतको नेताले पनि बोल्नुभयो, तर अरू अरू पार्टीको सहरतिरको नेताहरूले अलि हृदय खोलेर यो आन्दोलनलाई बोल्न सकिराखेको छैन। तर गाउँतर्फको नेताहरूले किसान बसोबास भएको ठाउँतर्फबाट जुनसुकै पार्टीको नेताहरूले यो हुनुपर्छ भनिरहेको छ। यो आन्दोलनले गाउँ र सहर दुईटा पार्टी बनाएको, ड्रेन र नहर दुईटा पार्टी बनाएको जस्तो पनि देखिन्छ। तपाईँहरूले त्यस्तो अनुभव गर्नुभएको छ कि छैन?
हाम्रो बुझाइ त्यो हुँदै होइन। सम्मानित उच्च अदालतको एउटा आदेश जुन आएको छ त्यसमा मलाई लाग्छ दुवैको, सहर र गाउँको दुईटै कुरालाई बकैदा आदेश गरिदिएको छ। त्यो के आदेश हो भने सहरको जनसङ्ख्या वृद्धि भइरहेकोले उहाँहरूलाई ढल पनि आवश्यक छ। ढल बनाउनलाई अदालतले रोकिदिएको छैन, ढल पनि अवश्य चाहिन्छ। ढल बनाउनको लागि यो किसान यो सिँचाइ सङ्घर्ष समिति बाधक छँदै छैन, स्पष्ट होस्, ढल बनाओस्, तर सिँचाइको जुन नहर छ, खुट्टी खोलाको जुन नहर छ, त्यसलाई संरचना नबिगारेकन तपाईँ ढल बनाउनु भनेर आदेश दिएकै छ। हामी यसमा पनि स्पष्ट छौँ। यो लाहान नगरपालिकाको जुन सहरको व्यक्तिलाई तपाईँले इङ्गित गर्नुभयो, सहरका व्यक्तिहरू पनि मलाई लाग्छन् धेरै सचेत छन्। उहाँहरू पनि मलाई लाग्छ तपाईँहरूले त्यो सायद मैले देखेको मिता एफएमको एउटा इन्टरभ्यू मैले देखिरहेको थिएँ, तपाईँहरू पनि हेर्नुहोला। जुन नहरलाई ढलमा परिणत गरिँदैछ जुन ठाउँमा, त्यहीँको एकजना बसोबासीले जसको घर त्यो नहरको छेउमै छ, यो नहरलाई पुरिसकेपछि, यो ह्युम पाइप हालिसकेपछि हामी झन मारमा पर्छौँ भन्ने कुरा उहाँले भनिसक्नु भएको छ। यो कुरा मलाई लाग्छ हुन त अब अर्को कुरा पनि एउटा उदाहरण दियो। यो लाहान नगरपालिकाको अधिनायकवादी मेयरको पहिलेको डिसिजन पनि हेर्दा जुन नगर बस जनताको लागि चढ्न दिएको थियो त्यसलाई क्याम्पसमा हस्तान्तरण गरेको थियो। म क्याम्पस सञ्चालक समितिको सदस्य हो, त्यति बेला दियो, तर त्यो मेयरले फिर्ता लिनु पर्यो, फेरि जनताकै लागि त्यो बस सञ्चालन गर्नु पर्यो, गर्यो पनि। यसको मतलब हो उसँग, यो अहंकारी मेयरसँग दूरदर्शिता नामको चिजै छैन। त्यही भएर तपाईँले उठाएको क्वेसन मलाई लाग्छ कथम कदाचित यो नगरपालिकाको अन्य ठाउँमा पनि त्यस्तो कुरा गरेको छ भने त्यसले फिर्ता लिन्छ, लिनै पर्छ। यसमा हामी ढुक्क छौँ र यहाँको सहरको जुन बसोबास गर्ने सहरिया व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले पनि यो कुरामा सायद सचेत हुनुहुन्छ, उहाँहरूले पनि दबाब दिनुपर्छ। यदि त्यो ढलमा परिणत भयो भने, पुर्यो भने उहाँहरूको पानी सायद निकास हुन पनि धेरै गाह्रो हुन्छ भन्ने कुरा उहाँहरूले पनि बुझिसक्नु भएको छ भनेर नै एकजना व्यक्तिले भन्नुभएको कुरा तपाईँहरूले बुझ्नुहोला, त्यसमा मजाले हेर्नुहोला, त्यसबाट पनि स्पष्ट हुन्छ।
भयो।